तपाईँहरूले हेर्नुहुँदैछ GNN TV. अहिले हामी हाम्रो गाउँको एउटा घरमा आएको छु, जसमा एउटा अचम्मै एउटा कुरा भइरहेको छ, जसमा उहाँले हामीलाई फोन गरेर तुरन्त जनाउँदाखेरि हामी आएर यता अलिकति जाँच पडताल गरे। कुरा यस्तो हो कि अहिले हाम्रो दुनियाँभरमा अहिले चर्चामा छ बङ्गलादेश। बङ्गलादेशमा के भइरहेको छ न्युजहरूमा तपाईँहरूले जान्नु भइरहेको छ कि कस्तो प्रकारको वहाँको अनरेस्ट भइरहेको छ, पोलिटिकल अनरेस्ट। तपाईँहरूलाई सबै तरिकाको न्युजहरू बङ्गलादेशको विषयमा थाहा छ। तर यो बिचमा एउटा आश्चर्यजनक कुराहरू हाम्रो लागि यो भयो कि अहिले हाम्रो यहाँ हाम्रो गाउँमा एकजना हाम्रो गोर्खा सन्तान, उहाँले जब मलाई खबर गरेर जनायो कि एउटा कबुतर उनको घरमा चाहिँ एउटा आश्रय लिएको रहेछन्। त्यो कबुतरको चाहिँ विशेष कुरा चाहिँ के रहेछ, त्यो यताउता सर्च गर्दाखेरि चाहिँ थाहा पाएँ कि एउटा रेसिङ पिजन रहेछ। त देखाउने छु हामी यो कबुतर जसरी जसको घरमा चाहिँ आएर आश्रय लिएर आएछ। यो हेर्नुहोस्, यसको खुट्टामा हेर्नुहोस्, यहाँ उसको थियो, अलिकति घुमाएर त बहिनी। यहाँ हेर्नुहोस्, उसको क्लबको नाम होला, क्लबमा लेखेको छ BTFC। एउटा नम्बर पनि छ, हेर्नुहोस्, नम्बर 4970, अनि लेखेको छ 2016। अब त्यस्तोहरू चाहिँ नि, यस्तोहरू चाहिँ नि के होला, के इन्फर्मेसन हो, हामीलाई थाहा छैन। अरूहरूमा पनि यस्तो खालको चिडियाहरू, चराहरू अरूहरूको ठाउँमाहरू पनि आएको छ कि जम्मा यही मात्रै एउटा छुट्टिएको छ? यसको विषयमा के गर्ने के नाइँ, हामीले प्रशासनमा जानुपर्छ न कि के, सार्वजनिक हाम्रो जति पनि गोर्खा सन्तानहरूले अगर तपाईँहरूले पनि यस्तो नोटिस गरेछ भने त हामीले चाहिँ नि यसलाई चाहिँ नि प्रशासनमा चाहिँ नि गएर खबर गर्ने जरुरी सम्झिन्छु। हामी यो घरको श्रीमती शान्ति थापासँग पनि कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई च्यानलमा। यो कति बेला कस्तो तपाईँले कसो गरेर
माने शाममा पूजा गरेर म निस्केको थिएँ खालि, अन्त उता भित्र रुममा थिएँ म, अचानकमा उताबाट उडेर भित्र पस्यो। त मैले सोचेँ माने चमेरा पस्यो होला, देखेन आँखाले, माने कालो कालो देखियो। तर पछि हेरेको आयो, उताबाट निस्केर हेर्दाखेरि त माथि गोद्रेजको माथि माने बसिरहेको थियो कबुतर। पहिला त म त अब खुट्टा देखेन, तलबाट खुट्टा देखेन। पछि छोराले भन्यो, "त्यसको खुट्टामा के गोल्डन गोल्डन कलरको छ आमा" भन्यो। त मैले फोटो खिचेर लिएँ त के रहेछ, के लागेछैन, के अट्केछैन खुट्टामा के भनेर सोचेँ। पछि हेरेको त फोटो खिचेर हेर्दा त नम्बरहरू छ, कोड नम्बर जस्तै। त के के छ, हामीले सर्च गर्दाखेरि त बङ्गलादेश के के यस्तो भन्नु थाल्यो। त्यही भएर मैले समाजको मान्छेलाई जनाएर मैले उयो गरेँ।
ठिकै, निश्चय नै, अब जस्तो कि यो आम कबुतर भएको भए त खुट्टाहरूमा त्यस्तो रिङहरू देखिन्थेन, तर यहाँ खुट्टामा रिङ नम्बर हुँदाखेरि निश्चय घरको मान्छेहरू अलिकति चिन्ता गरिन्छ। त यो मात्रै एउटा चरा हो कि अरू मान्छेहरूले पनि यस्तो चराहरू भेटेको छ, त यस्तो कुराहरू चाहिँ नि चलपल गर्नु धेरै नै, धेरै नै जरुरी छ। धन्यवाद तपाईँहरूको GNN TV हेर्नुको लागि।